गाउँ बसौँ घर छैन, गाउँ बसौँ घर छैन, सहर बसौँ अब नुन त नै।
नदेख्नेलाई के थाहा, नदेख्नेलाई के थाहा, नसुन्नेलाई सुनाउनु नै। कर्णालीको व्यथा, कर्णालीको व्यथा सुन्दिन कोही पनि पाइन। लाग्छ कहिलेकाहीँ सम्झिन्छु गाउँठाउँ, अनि सम्झिन्छु आफ्नो जोस पालिकाहरू, प्रदेशहरू, मेरो ठाउँ, प्रकृति, हरेक कुरा हेर्छु। आफ्नो मन आफैले थाम्न सक्दैन। मान्छेहरू बिरामी हुँदाखेरि सिटामोल पाउँदैन, जहाँ हस्पिटल छ त्यहाँ डाक्टर हुँदैन, जहाँ डाक्टर छन् त्यहाँ औषधि हुँदैन। गाह्रो छ सर, एकदम विडम्बना छ कर्णालीको व्यथा, कर्णालीको पीडा अहिलेसम्म सायद बुझ्नको लागि कर्णालीको लागि एउटा राम्रो कोही जन्मेको छैन जस्तो लाग्छ मलाई।
नेता जाग्याका छन् हजुर, ओडादेखि संसदसम्म। नेता जाग्याका छन् हजुर, ओडादेखि संसदसम्म। भुँडी पाल्याका छन् हजुर, कर्णालीको नाउँ बेचेर। कर्णाली राजमार्ग भनेर देशभरि नेताले चाहिँ चिनाएको छन्। जनताले चाहिँ राजमार्गमा राम्रोसँग गाडी कसरी जाने के गर्ने भनेर राजमार्ग भनेर अब अहिलेसम्म जनताले त्यो यथार्थै राम्रोसँग गाडी पाएर राम्रो यात्रामा हिँडेको छैनन्।
राजमार्ग भनेर होइन, त्यहाँ मृत्यु मार्ग भनेर चिन्छन् सर।
आफूलाई आउनु पर्यो भने जहाज चढ्छन्, हेलिकप्टर चढेर राजधानी पुग्छन्। आफूलाई अलिअलि प्लेन बस्ने, हेलिकप्टर बस्ने ठाउँ ठाउँमा आफूलाई त्यस्तो आफ्नो व्यवस्था बनाएका छन्। कर्णालीको जनता एकदम दुखीमा छन्। अब जानु पर्यो भने पनि टिकट काट्नलाई पनि एक महिना अगाडि चाहिँ काट्नुपर्छ जानलाई।
हे घुम्क्यो डालीमा भरुन्न भरोसा हुन्न डालीमा फेसबुकका मायाको। घुम्क्यो डालीमा भरुन्न भरोसा हुन्न डालीमा फेसबुकका मायाको।
त्यहाँ अहिले सरकार लगभग दुई पटक फेरिसक्यो स्थानीय सरकार, अहिले पनि त्यो ठाउँका मान्छेले बत्तीसम्म बाल्न पाएका छैनन्। हामी एकदमै पीडित छौँ, एकदमै दुर्गममा छौँ। त्यहाँको मान्छेले कहिलेसम्म राज्यको सौतेनी व्यवहार हुन्छ त्यो राज्यसम्म छुट्टै मेरो आवाज सुनोस् या नसुनोस् पनि भन्न चाहन्छु। अहिलेसम्म हामी लगभग 10 वर्ष क्रस हुन लागिसक्यो, अब 81 84 भन्ने 2-3 वर्षको कुरा छ, अझसम्म पनि हामीले बत्ती बाल्न पाएका छैनौँ भने कति विकट छ भनेर तपाईँहरू आफै जान्नुहोस्। रोएको सुहाउन नरो बहिनी सतुरास, रोएको सुहाउन नरो बहिनी सतुरासन।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा नेपालको दुर्गम जिल्ला भनेर चिनिने कालिकोट हुम्लाबाट चारजना कलाकारहरू आउनुभएको छ। एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँहरूलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ, स्वागत छ सबैलाई।
धन्यवाद।
नमस्कार हजुर।
नमस्कार।
हाम्रो छेउको स्वरबाट जाउँ, हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ मोहन बुढा, घर चाहिँ हुम्ला अदानचुली गाउँपालिका पाल्सा भन्ने ठाउँ हो। अनि विशेष गरेर म चाहिँ कर्णाली प्रदेश सुर्खेतमा बस्थेँ। समसामयिक हिसाबमा भन्दाखेरि अलिकति राजनीति हिसाबमा पनि है, मैले अलिकति राजनीति पनि गर्छु अनि प्रतिष्ठानकै हिसाबमा पनि कर्णाली प्रदेशमा बसाइ भएको थियो। अहिले विशेष 2 महिना जति भयो काठमाडौँ आएको। हुम्ला भनेको त देशको लगभग लगभग विकट नै पर्छ, हामी कर्णाली प्रदेशको नम्बर 1मा पर्छ हुम्ला। डोल्पा भनेको हुम्लाबाट यहाँसम्म आइयो सर। विशेष गरेर हजुरलाई चाहिँ भेट्न पाउँदा एकदम खुसी नै लाग्यो होइन, चिन्न पाउँदा एकदम मलाई चाहिँ खुसी लाग्यो सर।
हाम्रो सरको शुभ नाम कहाँबाट?
मेरो नाम चाहिँ नवीन नेउपाने, कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 5 खल्ना गाउँबाट सर।
हजुरको चाहिँ?
मेरो पदमराज नेउपाने, पलाता गाउँपालिका काली, पलाता गाउँपालिका वडा नम्बर 2, पदमराज नेउपाने।
हाम्रो सरको नन्द कृष्ण नेउपाने, पछिल्लो समयको व्यस्त गायक पनि।
यहाँलाई धन्यवाद एकदमै। म पनि कालीकोट जिल्ला प्लाता गाउँपालिका वार्ड नम्बर 1 मा मेरो घर र हाल समय सान्दर्भिक र तपाईँहरूसँग पनि मौका मौकामा भेट्न पाइरहेको छु र यसै गरी म सर्वप्रथम त हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु जो कि जनआकाश मिडिया प्रालीलाई हामीलाई समय समयमा साथ दिइरहेको छ र अझै पनि दिनेछ भन्ने म पूर्ण आशामा छु।
चारैजना साथी साथी हुनुहुन्छ कि होइन? एकदमै चारैजना आउनुभयो।
हामी चाहिँ अब तिनटै नेउपाने, फेरि साथी भन्न पनि मिलेन, हामी चाहिँ दाइ भाइ होइन, उहाँहरू चाहिँ मेरो दाइहरू हुनुहुन्छ।
एउटै जिल्लाको?
जिल्ला एउटै हो।
जिल्ला चाहिँ एउटै।
कसरी भेट भयो सर उहाँहरू तिनजना चाहिँ?
अब चाहिँ भन्दा हाम्रो उहाँ भाइसँग पहिला हजुरको चाहिँ कुसुम डिजिटलमा चाहिँ रेकर्डिङ गर्दा लगभग 5-6 वर्षको कुरा हो। उहाँ भाइसँग चाहिँ त्यहाँ परिचय भएको कारणले नन्दा कृष्णसँग त्यो र भाइसँग भेट भएको कारणले उहाँसँग पनि भेटघाट भयो, स्टुडियोमा पनि लाइभ देउडा गाउँदा पनि भेट भयो। त्यो भएको कारणले हामीले यो तपाईँको जन आकाश टिभीमा चाहिँ हामी आउन पाउँदा पनि एकदम खुसी लाग्यो। चार चारजना भनेको एकदम खुसीको कुरा हो र हजुरप्रति हामीले पनि यति कुरा गर्न पाउनु यति भाग्यमानी आफूलाई नै ठानेछु मैले त है। हजुर
हामीलाई पनि एकदमै रमाइलो भइरहेको छ चारैजनालाई फ्रेममा राखेर कुराकानी गर्न पाउँदाखेरि। हाम्रो सरले चाहिँ विशेष गरी कस्तो खालका गीत गाउनुहुन्छ?
मैले देउडा गीत नै गान्छु।
हाम्रो सरको पनि स्पेसल भन्नुपर्दाखेरि देउडा नै हो।
हामी विशेष प्राथमिकता चाहिँ देउडालाई दिएका छौँ। अरू अन्य त अब गाउनको लागि त हामी सबै लोकदेखि डिजी पप पनि गाइन्छ, तर पनि हामी विशेष प्राथमिकता त्यही ठाउँमा जन्मिएको अनि त्यही ठाउँमा हुर्केको र हाम्रो विशेष गरी सांस्कृतिक परम्परासँग दाँजिएकोले हाम्रो सांस्कृतिक सम्पत्ति भएकोले हामी यसलाई चाहिँ बढी प्राथमिकता दिने गरेका छौँ।
हाम्रो सरको पनि स्पेसल देउडा नै।
हजुर सर, देउडा लगायत ठाडी भाका भन्नुपर्छ सर।
हाम्रो सरको चाहिँ हुम्ला जिल्ला होइन?
हजुर सर,
सरले चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ?
मैले
बजारमा कति कति गीत छन् थोरै बताइदिनुहोस् न।
लगभग मेरो 2-4 वटा गीतहरू बजारमा छ सर। अहिलेको पछिल्लो समयमा चाहिँ मेरो केही गीतहरू चाहिँ होल्डमा छ सर, अनि केही समयमा बजारमा आउन चाहिँ एकदम आतुरी नै छ। मतलब त्यो समय परिस्थितिले गर्दा मैले केही गीतहरू चाहिँ रिलिज गरेको छु, लगत्तै गर्न भएन भनेर चाहिँ मैले त्यो गीतलाई चाहिँ होल्डमा राखेको छु सर। अनि चाहिँ मैले गाउने चाहिँ देउडा ठाडी भाका अहिलेसम्म चाहिँ गरेको चाहिँ नै त्यही हो मैले सर।
भनिसकेपछि समग्रमा भन्नुपर्दाखेरि सबै प्रकारका गीतहरू आज विशेष गरी हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ होइन।
हजुर हजुर
चारैजना गाउनमा चाहिँ एकदमै माहिर हुनुहुन्छ, सबैजनाले राम्रो गाउनुहुन्छ, सबैजना गायक हुनुहुन्छ। सबैजनाको आवाजबाट एउटा गीत सुन्न सकिन्छ सर एक मुष्टमा?
हुन्छ, सकिन्छ सर।
सकिन्छ सर मजाले।
हजुरहरूलाई आउने सबैजनाको आवाजबाट एउटा गीत सुनाउन।
मुगुरा ताल मुगुरा ताल कालीकोट मानेमका डाँडा, मुगुरा ताल मुगुरा ताल कालीकोट मानेमका डाँडा, कहाँ छै माया जाल, कहाँ छै माया जाल डाको लाया शून्य छै कि, कहाँ छै माया जाल, कहाँ छै माया जाल डाको लाया शून्य छै कि।
जोबन गया जाला म प्रीति छोड्ने छैन।
जोबन गया जाला, जोबन गया जाला, म प्रीति छोड्ने छैन। जोबन गया जाला, जोबन गया जाला, म प्रीति छोड्ने छैन। गाउँ बसौँ घर छैन, गाउँ बसौँ घर छैन, सहर बसौँ अब नुन त नै। गाउँ बसौँ घर छैन, गाउँ बसौँ घर छैन, सहर बसौँ आफन्त नै।
कसैको भर छैन स्वार्थी संसार यो दुनियाँ।
कसैको भर छैन, कसैको भर छैन, स्वार्थी संसार यो दुनियाँ। कसैको भर छैन, कसैको भर छैन, स्वार्थी संसार यो दुनियाँ।
धन्यवाद।
आहा, एकदमै मिठो भाका गाउनुभयो। नेपालको दुर्गम ठाउँ हुम्ला कालीकोटबाट आउनुभएको छ। चारैजना फ्रेममा देखिनु भएको छ। कस्तो अनुभव भइरहेछ सर?
अनि एकदम खुसी लाग्छ।
सरलाई कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो। विकट ठाउँदेखि यहाँसम्म पुगेर हामी एकमुष्ट रूपमा गाउन पाउँदा अत्याधिक म आफैलाई भाग्यमानी ठानेको छु।
योभन्दा अघि यसरी अन्तर्वार्ता दिनुभएको थियो कि थिएन सर?
सर, मैले चाहिँ पहिलोपटक दिँदैछु, एकदम खुसी लागेको छ। अनि हेरिरहन्थेँ तपाईँको यो झलझली हँसिलो मुहार पनि देखिरहन्थेँ सर। जान आउन मन थियो, परिस्थिति समयले जे होस् अहिलेसम्म आउन दिएको थिएन। आज पहिलोपटक आउने मौका पाएको छु, धेरै खुसी छु सर।
यो तिनजना सरहरूसँग तपाईँले चाहिँ सहकार्य गर्नुभएको छ कि छैन कुनै गीतमा?
मैले गीतमा स्वर यस्तो भएछ भन्दाखेरि लगभग लगभग सहकारीकै कुरा गर्ने भने उहाँसँग चाहिँ हाम्रो यहाँ दुईवटा भाइहरूसँग भर्खरै भेटघाट भएको अस्ति। उहाँ भाइसँग त पहिलादेखि नै सहकार्य गर्दै गर्दै हामी दुईवटा भाइ जस्तै, मेरो भाइ जस्तै भयो चाहिँ। त्यो भएको कारणले भाइसँग भेटघाट पनि भयो। अहिले हामी यो मिडियामा आउँदाखेरि पनि मेरो पनि फर्स्ट टाइम हो हजुरको यो मिडियामा आउन पाउँदा म एकदमै खुसी छु, किनकि मैले हरेक ठाउँ घुमेँ। तपाईँको लगभग नेपालको धेरै नभए पनि 50सम्मको जिल्ला लगभग क्रस गरेँ सर। मैले गर्दा पनि राजनीति माहौलमा साङ्गीतिक क्षेत्रमा त हरेक ठाउँमा नगए पनि राजनीति क्षेत्रमा पनि गएँ। तर साङ्गीतिक क्षेत्रमा पनि अहिले किन भन्दाखेरि लाइभ देउडा लाइभ देउडा भन्ने हो, मैले एकचोटि झसक्कै भएँ क्या सर। त्यो भएको कारणले मैले काठमाडौँ आउन पाउँदा मैले लाइभ देउडा पनि गाएँ। त्यो कारणले अब स्वर राम्रो भयो नभयो अब इच्छा आकाङ्क्षा लाग्यो सर, त्यो भएर चाहिँ गाएँ। त्यो भएर यो ठाउँमा आउन पाउँदा एकदम खुसी पनि लाग्यो, हजुरसँग भेट्न पाउँदा, सबैभन्दा हजुरसँग भेट्न पाउँदा, त्यस पछाडि हामी यो मिडियाको एउटा पर्दामा देख्न पाउँदा पनि एकदम जनताहरूले रुचाउनु हुनेछ। यो हाम्रो मिडियाले जो जति हामीले अहिले कुरा गरेका छौँ, हामीसँग एउटा सानै भए पनि एउटा टुक्का गाएका छौँ, हाम्रो जनआकाश टेलिभिजनलाई चाहिँ हेरेर सबैले माया गरिदिनुहुनेछ भन्ने उसमा छौँ सर एकदमै।
पहिलोपटक ऊ हो होइन, अब जानौँला नजानौँला, अब सबैले एकदम रुचाइदिनु होला क्यारे होइन।
हाम्रो नन्द सर चाहिँ आज अलिकति व्यस्त हुनुहुन्छ।
अहिले यो क्षेत्रमा र म्युजिक क्षेत्रमा काम गर्नुपर्छ भनेर हिजो आज म हाम्रो त्रिवेणी लाइभ दोहोरीमा चाहिँ काम गरिरहेको छु र काम गर्न पाउँदा पनि अत्यन्तै भाग्यमानी र खुसी ठानेको छु। र लाइभ दोहोरीहरू म केही जानेका गाउने र नजानेका केही शब्द सङ्कलनहरू गर्न पाउँदा पनि म आफैमा भाग्यमानी ठानेको छु।
चारैजना एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। सबैजनाको गीत बजारमा पनि सार्वजनिक भइसकेका छन्। सबैजनाको आवाजबाट एउटा गीत त सुन्यो, अब सिङ्गल सिङ्गल एक एकवटा गीत सुन्छौँ। हाम्रो सरको आवाजबाट एउटा सिङ्गल गीत सुन्छौँ।
हुन्छ सर, म चाहिँ मुगुरारा तालकै लयबाट चाहिँ म एक दुईवटा टुक्काहरू सुनाउन चाहन्छु।
घाँटी आज
नदेख्नेलाई के थाहा, नदेख्नेलाई के थाहा, नसुन्नेलाई सुनाउनु नै। नदेख्नेलाई के थाहा, नदेख्नेलाई के थाहा, नसुन्नेलाई सुनाउनु नै। कर्णालीको बेथा, कर्णालीको बेथा सुन्दिन कोही पनि पाइन।
कर्णालीको बेथा, कर्णालीको बेथा सुन्दिन कोही पनि पाइन।
पछि।
वास्तवमा कर्णाली जिल्ला चाहिँ कस्तो हो सर?
ए कर्णाली
नेपालको एउटा दुर्गम ठाउँ पनि हो कालिकोट, हुम्ला, जुम्ला होइन, कर्णाली।
सर, यस्तो कर्णालीमा प्रतिभा सयौँ छन् र प्रतिभा लाखौँ छन् र ती प्रतिभाको एउटा प्रतिभा देखाउनलाई अथवा एउटा गीत गाउनलाई पनि हामी विकट हुम्लादेखि आउनलाई, एउटा काठमाडौँ पुग्नलाई त्यहाँदेखि प्लेन चढेर यहाँ पुग्न आउन जान गरेर 1 लाख रुपियाँ खर्च लाग्छ भने अब त्यहाँको मान्छेले यहाँ आउन त एकदमै कठिन छ र भएका जो मनका पीडाहरू छन् नि मनमै छन्, अहिले पनि केही ठाउँमा सञ्चारविहीन छन्, अहिले पनि त्यहाँ टावर पुगेको छैन। त्यहाँ अहिले सरकार लगभग 2 पटक फेरिसक्यो स्थानीय सरकार, अहिले पनि त्यो ठाउँका मान्छेले बत्तीसम्म बाल्न पाएका छैनन्। हामी एकदमै पीडित छौँ, एकदमै दुर्गममा छौँ। त्यहाँको मान्छेले कहिलेसम्म राज्यको सौतेनी व्यवहार हुन्छ त्यो राज्यसम्म छुट्टै मेरो आवाज सुनोस् या नसुनोस् पनि भन्न चाहन्छु। अहिलेसम्म हामी लगभग 10 वर्ष क्रस हुन लागिसक्यो, अब 81 84 भन्ने 2-3 वर्षको कुरा छ, अझसम्म पनि हामीले बत्ती बाल्न पाएका छैनौँ भने कति विकट छ भनेर तपाईँहरू आफै जान्नुहोस्।
आजसम्म बत्ती पुगेको छैन।
बत्ती पुगेको छैन, बत्तीका पोल मात्रै ठोकिएका छन् भने बत्ती पुगेका छैन। हामी कति पीडित छौँ र हामी कति दुर्गम ठाउँमा बसिरहेका छौँ। हामीले फोन गर्नलाई अहिले त केही वर्ष भयो यहाँ सुचारू भएको छ, त्योभन्दा बाँकी चाहिँ हामी एकदमै निराशपन छौँ। कर्णाली र विकट कालिकोट हुम्ला कहिलेसम्म विकट जस्ताको तस्तै रहन्छ र त्यहाँका मान्छेहरू उज्यालोमा बस्नलाई कति सङ्घर्ष गर्नुपर्छ, यो राज्यले यो कुरामा ध्यान आकर्षण गर्न पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रो पदमराज सर, तपाईँका थुप्रै गीतहरू बजारमा सार्वजनिक भइसकेका छन् होइन, एउटा कालीकोटको दुर्गम ठाउँमा हुर्किनु भएको छ।
हजुर हजुर,
तपाईँका गीतहरू तपाईँको घर परिवारले अहिले मल्टिमिडियाको जमाना आएको छ, हेर्न सक्छन् कि सक्दैनन् मोबाइलमा?
हेर्न सकेको छैनन् अहिलेसम्म। आफै गएर गाउँमा जाँदाखेरि मैले यस्तो गएको छु भनेर देखाउँदाखेरि देख्न पाउँछन्, नत्र देखेको छैनन् अहिलेसम्म। मैले के काम गर्छु कस्तो छ थाहा छैन, फोनबाट भनेर नि थाहा पाउनुहुन्छ।
भनिसकेपछि अझै पनि त्यो ठाउँमा बत्ती पुग्न सकेको छैन।
बत्ती पुगेको छैन, अनि त्यसमा नेटको कमी छ एकदम, अनि बत्ती सत्ती पुगेको छैन। बत्ती अब पोलसोल लिएर ठोक्ने काम भयो, पहिलाको पालिका सरकारले बनाएको थियो, अहिलेकोले फेरि त्यस्तै छन्। फेरि
बिरामी हुँदाखेरि उपचार गर्नको लागि चाहिँ काठमाडौँ आउनुपर्छ सर।
काठमाडौँ नै आउनुपर्छ, सुर्खेत आउनु पऱ्यो, सुर्खेत नभएछ भने काठमाडौँ आउनु पऱ्यो फेरि।
यहाँबाट सरको घर पुग्न चाहिँ कति लाग्छ?
मेरो घर चाहिँ पुग्नको लागि सर यहाँबाट सुर्खेत लगभग 22-23 घन्टा लाग्छ। त्यहाँबाट चाहिँ 12-13 घन्टाको रेसीमा ननस्टप गाडी गयो भने चाहिँ पुगिन्छ सर। जोस।
कालिकोट मात्र नभएर नेपालको अझै दुर्गम ठाउँ चाहिँ हुम्ला हो।
हजुर।
हाम्रो सर यहीँ उपस्थित हुनुहुन्छ। हाम्रो सरको गाउँघरतिर चाहिँ साङ्गीतिक माहौल कस्तो छ होइन? तपाईँको केही गीतहरू बजारमा सार्वजनिक भइसकेका छन्, तपाईँ एउटा राजनीतिक क्षेत्रमा पनि अब्बल हुनुहुन्छ, तपाईँले गरेका कामहरू चाहिँ तपाईँको गाउँघरले हेर्न सकेका छन् कि छैन?
हजुर। के भइरहेछ भने इन्टरनेटको सुविधा भन्ने भनेपछि इन्टरनेट अहिले अलिअलि न अब वडामा माविमा भइरहेछ, अनि 4G tower पनि जोइन त भएको छ, सुचारूमा छैन। किन भन्दाखेरि हेर्न त अब हामीहरू गएपछि हेर्ने हो, उनीहरूले फेरि हेर्ने कहाँबाट? अब अहिलेको जमाना फेरि कहिलेकाहीँ नेट चलिरहेछ, हामीले हाल्यो भने चाहिँ उनीहरूले हेर्न पाउँछन्, नत्र भने पाउँदैनन्। सधैँ हामीले नेटहरू इन्टरनेटहरू हेरेको होइन, यसमा विभिन्न किसिमका समाचार मिडियाहरू, तपाईँको विभिन्न किसिमका फेसबुकमा हरेक किसिमका कानुन बमोजिमका ऊहरू कुराकानीहरू होइन हेरिरह, यहाँ हेरिरहेको हुन्छौँ। गाउँतिर अब अखमख लाग्ने, कता जाउँ कता जाउँ, फेरि उताप चढाव लाग्ने कि अब डाटा त न नेट छैन, हेरौँ कहाँ जाने, कस्तो कस्तो अनुभव हुन्छ क्या सर। फेरि त्यो भएर पनि मोडअप हुने के, अनि कता जाउँ के गरौँ भन्ने हुने के फेरि सर।
वाइफाई राख्नलाई बत्ती हुन्न, फेरि समस्या हुन्छ।
कहिलेकाहीँ त अब नेट चल्छ, वडा चल्छ, कहिले विद्यालयमा चल्छ, कहिले पैसा हुन्न, कहिले कताको मुगुतिर टक्क टावर भन्छ, त्यहाँ कहाँ पोल ढल्यो भन्छ, कहाँ तार चुडियो, के हो के हो सर।
तपाईँले राजनीति पनि यस्तै आफ्नो गाउँ दुर्गम भएको कारणले आफ्नो ठाउँलाई के गर्छु, अगाडि बढाउँछु भनेर राजनीति क्षेत्रमा पनि अगाडि बढ्नुभएको।
हजुर, मैले लगभग सानो पुस्ताबाट चाहिँ नै म सानो हुँदाखेरि वडा भन्थेँ, गाविस भन्थेँ, त्यहाँबाट चाहिँ मैले राजनीति गर्न चाहिँ अगाडि बढेको है सर। किन भन्दाखेरि म त्यो लेभलको पालिका लेभल गरेँ, पहिला गाविस भयो, त्यस पछाडि मैले सिधा जिल्ला लेभल गरेँ, फेरि सेकेन्ड पनि जिल्लामा गरेँ, जिल्ला सचिव भएर काम गरेँ। अहिले कर्णाली कोषाध्यक्ष छु अहिले राष्ट्रिय युवा सङ्घ नेपालको, पहिला सचिव थिएँ सर। अहिले दोहोरी प्रतिष्ठानकै पनि म कर्णालीको सदस्य हो। उहाँ भाइ पनि हामी सँगै एउटै हामी ब्याजी हो त्यो कर्णाली प्रदेशको हिसाबमा चाहिँ। अनि के हो भन्दाखेरि सर, काम गर्ने सिलसिलामा काम गरिन्छ, फेरि गर्न त गर्ने हो। त्यही मान्छे मैले गरेँ, मैले विविध खाले कामहरू गरेँ सर, तर मेरै खुट्टा काट्न खोज्ने गरेँ। मैले कतिपयलाई हेल्प गरिनँ, कतिपयका गाउँपालिकामा काम गरेन सर, कतिपयका जिल्लामा काम गरेन, कसको के काम पऱ्यो होला, कसको के काम पऱ्यो, मैले काम गरेँ सर। तर त्यति मान्छेले चाहिँ, तर मान्छे त्यही भएर मान्छेभित्र मान्छे पनि दानव हुँदो रहेछ भन्ने कुरा त्यसरी थाहा भयो सर। मात्रै दाना खाने त गोरुले मात्रै रहन्छ नि त, मान्छेले पनि त खाँदो रहेछ नि सर। मैले कतिपयलाई हेल्प गरेँ, सहयोग गरेँ होइन सर, भोलि मेरै खुट्टा काट्न आउने, मैसँग घमण्ड देखाउने नि सर। तर चाहिँ गरेँ सर, अझै पनि गर्ने हो, ठिक छ, गर्ने मान्छेले गर्छ। मैले गर्नुपर्ने काम के हो, कस्तो हो, प्रदेश सरकारबाट सङ्घ सरकारबाट काम गर्नुपर्ने सर, मैले के गर्नुपर्ने मैले गर्नेछु भन्ने चाहिँ एकदम आशामै छु सर। तर जनताको उसमा पनि छु सर अहिलेसम्म, तर त्यति नराम्रो त होइन, त्यही पनि त अलिकति चाहिँ गर्ने मान्छेले भनाइ पाउँदो रहेछ सर, यति नै छ क्या सर गाह्रो।
आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। चारैजनाको आवाजबाट एउटा भाका सुन्यौँ, उहाँको आवाजबाट एउटा सिङ्गल गीत पनि सुन्यौँ, अब हाम्रो सरको आवाजबाट एउटा भाका सुन्छौँ।
हुन्छ सर, मैले एउटा कर्णालीको बारेमा एउटा गाउन चाहन्छु। नेता जाग्याका छन् हजुर, ओडादेखि संसदसम्म, नेता जाग्याका छन् हजुर, ओडादेखि संसदसम्म, भुँडी पाल्याका छन् हजुर, कर्णालीको नाउँ बेचेर, भुँडी पाल्याका छन् हजुर, कर्णालीको नाउँ बेचेर, भुँडी पाल्याका छन् हजुर, कर्णालीको नाउँ बेचेर। Thank you, thank you sir.
भुँडी पालेका छन् कर्णालीको नाम बेचेर। साँच्चीकै भुँडी पालेका छन् त सर नेताले कर्णालीको नाम बेचेर?
अहिलेको माहौल, परिस्थिति, यो अवस्था हेर्दाखेरि जुन नेपालको राजनीतिक भित्र पनि कर्णालीको राजनीतिक फेरि बेग्लै छ सर। कस्तो छ भने कर्णालीलाई एक हिसाबले हेर्ने हो भने सुनको सिरानी हालेर चाहिँ नुन नपाएको कर्णाली हो। यो राजधानीबाट टाढा छ, सायद देखिँदैन। लाग्छ कहिलेकाहीँ सम्झिन्छु गाउँठाउँ, अनि सम्झिन्छु आफ्नो जोस पालिकाहरू, प्रदेशहरू, मेरो ठाउँ, प्रकृति, हरेक कुरा हेर्छु, आफ्नो मन आफैले थाम्न सक्दैन।
त्यस्तो अवस्था छ सर?
लास्टै अवस्था छ सर। अहिले पनि मान्छेहरू बिरामी हुँदाखेरि सिटामोल पाउँदैन, जहाँ हस्पिटल छ त्यहाँ डाक्टर हुँदैन, जहाँ डाक्टर छन् त्यहाँ औषधि हुँदैन। गाह्रो छ सर। लगभग गाडीमा चाहिँ 4-5 घन्टा हिँडेर कालीकोटकै सदरमुकाममा चाहिँ हामी नुन ल्याउन आउँछौँ।
नुन तेल खानाको लागि पनि त्यति टाढा हिँड्नुपर्छ सर?
अहिलेसम्म एकदम सर, एकदम धेरै टाढा हिँड्नुपर्छ। हिँडेर चाहिँ सम्भवै छैन, 2 दिन लाग्छ। गाडीमा चाहिँ 4-5 घन्टाको बाटो 5 घन्टासम्म लाग्छ नुन ल्याउनुकै लागि मात्र। आयो भने पनि फेरि 5 प्याकेट दिन्छ, एउटाको नाममा 5 प्याकेट दिन्छ भने कम्तीमा वरिपरिको मान्छेहरूलाई ललाइ फकाइ गरेर चिनी जानेको मान्छेहरूलाई लगेर 50-60 प्याकेट चाहिँ नुन व्यवस्था गरेर घरतिर जानुपर्छ।
त्यस्तो अवस्था छ सर।
लास्टै
आफ्नो ठाउँलाई सम्झिँदाखेरि कतिको पीडा लाग्छ?
आफ्नो गाउँठाउँको परिस्थिति, यो राजनीतिक माहौल, हरेक कुरा हेर्छु, एकदमै पीडादायी हुन्छु, भावुक हुन्छु। त्यही नुन, एउटा नुनको प्याकेटको लागि चाहिँ सदरमुकामसम्म पुग्नुपर्छ, जुन पैदल हिँडेर असम्भव लाग्छ, 2 दिन लाग्छ। अनि गाडीमा आउनुको लागि 6 घन्टादेखि 7 घन्टा लाग्छ। एकदम विडम्बना छ कर्णालीको व्यथा, कर्णालीको पीडा अहिलेसम्म सायद बुझ्नको लागि कर्णालीको लागि एउटा राम्रो कोही जन्मेको छैन जस्तो लाग्छ मलाई।
दसैँ पनि नजिकिँदैछ, होइन, घरतिर पनि फोन हुँदैन होला सायद, होइन? त्यो एउटा विकट ठाउँ कर्णालीको, कसरी सम्झिनुहुन्छ आफ्नो घर परिवारलाई?
हजुर, अब यी घर परिवारलाई त सम्झिरहेछौँ, अब जान्छौँ भन्ने चाहिँ कुरो चाहिँ भएछ 15-16 गतेसम्म दसैँ मनाउनलाई। अब गाडीको यात्रा कस्तो हुन्छ, अब गाडीको एकदम दसैँको बेला भिड हुन्छ, त्यहाँ जानलाई पनि आफैलाई डर लाग्छ। दसैँको बेला अब कतिको ज्यान जान्छ। राजमार्ग रोड कर्णाली राजमार्ग भनेर देशभरि नेताले चाहिँ चिनाएको छन्, जनताले चाहिँ राजमार्गमा राम्रोसँग गाडी कसरी जाने के गर्ने भनेर राजमार्ग भनेर अब अहिलेसम्म जनताले त्यो यथार्थै राम्रोसँग गाडी पाएर राम्रो यात्रामा हिँडेको छैनन्।
राजमार्ग भनेर होइन, त्यहाँ मृत्यु मार्ग भनेर चिन्छन् सर।
आफूलाई आउनु पर्यो भने जहाज चढ्छन्, हेलिकप्टर चढेर राजधानी पुग्छन्। आफूलाई अलिअलि प्लेन बस्ने, हेलिकप्टर बस्ने ठाउँ ठाउँमा आफूलाई अब हाम्रोतिर लोकल भाषामा जागा भन्छ त्यहाँ बुढाबुढीहरूले, त्यस्तो आफ्नो व्यवस्था बनाएका छन्। कर्णालीको जनता एकदम दुखीमा छन्। अब जानु पर्यो भने पनि टिकट काट्नलाई पनि एक महिना अगाडि चाहिँ काट्नुपर्छ जानलाई।
काठमाडौँ सहरमा फैलिएको राजनीतिक विकृति अहिले हेर्ने हो भने गाउँघरको कुना कुनामा फैलिसकेको छ, होइन? कर्णालीमा चाहिँ राजनीतिक विकृति कस्तो छ हाम्रो नन्द सर?
यस्तो छ सर होइन, कर्णालीमा अब बुढापाखा भन्ने गर्छन् होइन, अनि डाँडो तेरै पन्यु तेरै नखा भन्नेको छ, डाँडो तेरै पन्यु तेरै नखा भन्नेको छ, गरिबको विपत्ति पड्या रोइदिने पो को छ, गरिबलाई विपत्ति पड्या रोइदिने पो को छ, गरिबका व्यथा, गरिबका पीडा, गरिबका आवाजहरू सुनाइदिने पनि त्यो ठाउँमा मान्छे छैन। हरेक काम गर्दाखेरि त्यो ठाउँलाई मैले अहिलेसम्म सकभर धेरै म कुरा व्याख्या विश्लेषण पनि गर्न चाहँदैन। एक वर्षमा एकचोटि भर्ता पाउँछन् त्यहाँ एक मुष्ट रूपमा। अब राज्यकै सौतेनी व्यवहार हो भने पनि त्यो ठिकै पनि लागे, अथवा स्थानीय सरकारको हो कि त्यो पनि छुट्टै छ। वर्षको एकपटक बाल पोषण भत्ता दिने त लेखिएको संविधानमा पनि छैन होला, प्रत्येक चौमासिक त दिने निर्णय नै छ, तर वर्षको एकचोटि त्यहाँ चाहिँ बाल पोषण भत्ता हुन्छ। र नेता चाहिँ काठमाडौँमा महल बनाउँछन्, सुर्खेतमा महल होला। हिजो तिनै ऋण काटेर हिँड्ने अवस्थामा चाहिँ अहिले 81 महल कसरी ठड्यो
चिल्ला गाडीहरू हरेक हुन्छ भन्ने ठाउँ छ।
अनि चिल्ला कारहरू कसरी भयो? त्यहाँकै चाहिँ भ्रष्टाचार भएन, जहाँ गए पनि जनता नै मर्नेछन्। र अर्को कुरा के छ भने कर्णाली राजमार्गलाई कर्णाली राजमार्ग भनेर चिनिँदैन, मृत्यु मार्ग भनेर चिनिन्छ। कर्णाली यस्तो विकट ठाउँ हो कि अहिले पनि खोलामा, केही खोलामा पुल छैन। सुर्खेतदेखि हुम्लाको सर्कीगाडसम्म जानलाई उहाँ चाहिँ हुम्लाको दाई हुनुहुन्छ, कति ठाउँमा पुल छैनन्, कति ठाउँमा खोला नाला छन्। ज्यान जोखिममा राखेर दाउमा राखेर जानुपर्ने मेरो कर्णालीको व्यथा छ। मेरा कृषकहरू अहिले पनि धरधरी रोइरहेका छन्, त्यहाँ स्याउ, अर्ग्यानिक स्याउ फलेका कुहिरहेका छन्। मेरो देशले चाहिँ इन्डियाबाट र चाइनाबाट स्याउ मेरो देशमा भित्राइरहेको छ र त्यही ठाउँका स्याउ चाहिँ अर्ग्यानिक स्याउ कुहिएका छन्। यो विषयमा ध्यान जानु दिन म आग्रह गर्दछु।
एकदमै तपाईँहरूको कुराले भावुक भयौँ। हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। यसै गरी हामी रमाइला कुराकानी र गीत सङ्गीतका कुराकानी गर्छौँ। अब हाम्रो मोहन सरको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिन्छ।
ल धन्यवाद सर। मैले एउटा धेरै राम्रो त छैन सर, तैपनि फेसबुक सम्बन्धीको गरेको छु है मैले एउटा, त्यो सुन्न चाहने सम्पूर्ण साथीहरूले चाहिँ गरिदिनु पऱ्यो एउटा। हे घुम्क्यो डालीमा भरुन्न भरोसा हुन्न डालीमा फेसबुकका मायाको, घुम्क्यो डालीमा भरुन्न भरोसा हुन्न डालीमा फेसबुकका मायाको, घुम्क्यो डालीमा पिरती अधुरै रहन्छ डालीमा च्याट गरी लायाको, घुम्क्यो डालीमा पिरती अधुरै रहन्छ डालीमा च्याट गरी लायाको, हे घुम्क्यो डालीमा इन्टरनेट जमाना आयो डालीमा सबैले चलाउने। घुम्क्यो डालीमा इन्टरनेट जमाना आयो डालीमा सबैले चलाउने। घुम्क्यो डालीमा अन्जानमा लायाको माया डालीमा हृदय गलाउने। घुम्क्यो डालीमा अन्जानमा लायाको माया डालीमा हृदय गलाउने। ल धन्यवाद सर।
आहा, एकदमै मिठो गीत गाउनुभयो। अब एकदमै हामीले रमाइलो कुराकानी गऱ्यौँ, तिनैजनाको आवाजबाट भाकाहरू सुनिसकेका छौँ। पछिल्लो समय एकदमै व्यस्त पनि हुनुहुन्छ हाम्रो नन्द सर। नन्द सरको आवाजबाट एउटा भाका सुन्छौँ।
यहाँलाई धन्यवाद। र म दसैँ विशेष एउटा गीत गाउन चाहन्छु। नरो बहिनी सतुर हाँस्छ रोएको सुहाउन, रोएको सुहाउन नरो बहिनी सतुर हाँस्छ, रोएको सुहाउन नरो बहिनी सतुर हाँस्छन्। धन्यवाद। र आज बेलुका आउँदैछ जोइ टिकटक चलाउने र मेरो पुरानो भाकामा आज रिलिज पनि गर्दैछु।
हामीले चारैजनाको गीतहरू चाहिँ सुनेका छौँ। तपाईँहरूको चारैजनाको चाहिँ आफ्नै जिल्लालाई समेटेर होइन, आफ्नै ठाउँको उजागर गर्ने हिसाबले गीतहरू बजारमा सार्वजनिक गर्नुभएको छ। किन सर अरू भाका पनि गाउन सक्नुहुन्थ्यो, किन आफ्नो ठाउँलाई, आफ्नो जिल्लालाई, आफ्नो जन्मभूमिलाई समेटेर बनाउनुहुन्छ गीतहरू?
त्यस्तै अब आफ्नै ठाउँतिरकै एकदम प्यारो लाग्छ,
आफ्नै ठाउँ प्यारो भएर।
ठाउँ प्यारो भएर नि ठाउँतिरकै
हाम्रो सरको पनि त्यही हो।
हाम्रो चाहिँ के छ भने एउटा खस कर्णाली खास कर्णाली पनि भन्छ होइन। कर्णालीमा बोलिने शब्द शैली आफ्नो भाषा छुट्टै छ, पहिचान छुट्टै छ।
सांस्कृतिक सब त्यही कारणले गर्दा हाम्रो
र हामीले जुनसुकै अवस्थामा गए पनि जो आफ्नो बोलिने भाषा र आफ्नो रहनसहन पहिरन भन्ने कुरा चाहिँ बिर्सनुहुन्न जस्तो लाग्छ। त्यही नै हो, लोकल खस भाषा बोलिन्छ, त्यही भाषालाई चाहिँ समेटेर त्यस्तै खस शब्द लेखिन्छ। त्यसैमा चाहिँ बढी प्राथमिकता देउडा र ठाडी भाकामा किन दिइन्छ भने हाम्रो कर्णाली जुन एउटा ठाडै छ, ठाडी भाकै चल्छ भन्ने जस्तै छ।
कर्णालीमा हाम्रो देउडा संस्कृति नै
पछिल्लो समय कर्णाली पश्चिमेली गीतहरू आम दर्शक श्रोताले रुचाइदिएका पनि छन् कि?
हजुर सर, एकदम। अहिले फेरि पछिल्लो चरणमा के छ भने अहिलेको यो युवा जेनेरेसन अनुसार बढी ऱ्यापतिर जाने, ऱ्याप गीतहरू सुन्ने प्रचलन भए तापनि कर्णालीमा र विशेष गरेर कर्णालीका जो 7-8वटा जिल्लामा चाहिँ कर्णालीमा 10वटा जिल्लामा चाहिँ 2-3वटा जिल्लामा यस्ता सुनिन्छ होला, किनकि बजार साइडतिरकोमा अलिकति कम ठाडी भाका देउडा भाका सुनिए तापनि हाम्रो गाउँघरमा एकदमै धेरै सुनिने भएका कारणले गर्दा हामीलाई पनि गाउन र लेख्न सुन्न पनि एकदमै मनपर्ने भनेको देउडा र ठाडी भाका नै हो सर।
हाम्रो सरको घरतिर चाहिँ, तपाईँहरूको घरतिर चाहिँ कस्तो भाका चल्छ?
हाम्रो घरतिर सबै पुरानो पुरानो भाषा है। देउडा भनेको त कर्णालीको एक नम्बर चिनारी नै हो। सुदूरपश्चिम भन्छ नि, सुदूरपश्चिम भन्दा नि कर्णाली प्रदेश भनेको एक नम्बर चिनारी नै हो।
सुदूरपश्चिममै
किन भन्दाखेरि कर्णालीमा चाहिँ खस भाषा भनेको कर्णालीको जुम्लाको सिजामा, सिजा उति बेला राजा हुँदाखेरि होइन त्यो भयो।
खस भाषाको
त्यो भएपछि कर्णालीमा चल्ने मेरो हुम्ला जिल्लामा भन्दा नि कर्णालीको लगभग सुर्खेत बाहेकका जिल्लामा तपाईँको देउडालाई चाहिँ प्राय मान्छेले रुचाउँछन्। किन भन्दाखेरि सुर्खेतमै पनि प्राय मान्छे रुचाउने छन्, सुर्खेतकै बासिन्दा भए पनि। किन भन्दाखेरि देउडा भाषालाई किन भन्दा ठाडी भाका, लेकमा जाँदा ठाडी भाका सुन्ने, अनि कतै खेतबारीमा जाँदा ओहो पहिला पहिला मोबाइलको जमाना थिएन, टेप बजाउँथे, रेडियो बजाउँथे। अहिलेको जमाना के छ, पहिला हामीलाई त मोबाइल समाउन पनि डर लाग्थ्यो सर। अब कानमा इयरफोन हाल्न पर्यो, कानमा इयरफोन हाल्न पनि डर लाग्ने, लाज लाग्ने, फोन गर्न लाज लाग्ने। अहिले त सानो फुच्चीले भन्दा पनि सानो बामे सर्ने बच्चाले मोबाइल समातिन्छ। त्यो भएको कारण अहिले चाहिँ सबैले चाहिँ अहिले मोबाइलबाट चाहिँ नयाँ नयाँ गीतहरू आउँदा सुन्न मन मान्छन्। अहिले हामीले पनि जति रेकर्ड गऱ्यौँ, ओहो मोहनजी तेरो कहिले आउँछ गीत भनेर मलाई बारम्बार फोन आइरहेको हुन्छ है।
सर अहिले तपाईँको धेरै वाइफाई नचले पनि इन्टरनेट जमाना कम भए पनि त्यहाँतिर कहिलेकाहीँ वाइफाईले चाहिँ साथ सपोर्ट दिएको छ। कहिलेकाहीँ मेरो साथीहरूलाई लिङ्क पठाइरहेको हुन्छु, कतिपय साथीहरूले हेरिरहेको हुन्छन्, एकदम माया गर्नुहुन्छ। मेरो ठाउँतिर मैले पहिला एल्बमहरू निकाल्दा पनि धेरैले साथ दिए, सपोर्ट दिए, सबैले सुने। अनि सबै ठाउँ जाँदा ओहो मोहन तपाईँ चाहिँ यो गीत गाउनु भएको रहेछ, सबैले मलाई एकदम बधाई दिने कार्यक्रम पनि गरे, एकदम खुसी लाग्यो सर। र हाम्रा चल्ने भनेको चाहिँ एक नम्बर भनेको देउडा ठाडी भाका सर।
देउडा नै चल्छ हाम्रोतिर।
विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो।
एकदम
तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
एउटा मैले मेरै स्वरमा रहेको मेरो जन्म पलाता भन्ने देउडा अत्यन्तै मन, मैले हुन त मेरो पलाता भनेर गरेको थिएँ, दर्शकहरूले धेरै मन पराएको गीत हो। म त्यो गीतलाई गाउन चाहन्छु। जन्म पलाताको माया लाग्दो कालिकोटको, जन्म पलाताको, जन्म पलाताको माया लाग्दो कालिकोटको, जन्म पलाताको, पुराना नाताको चिनो दिजा मैना चढी, पुराना नाताको, पुराना नाताको चिनो दिजा मैना चढी, पुराना नाताको। धन्यवाद, यति नै भन्न चाहन्छु।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
जे होस् आज पहिलोपटक यसरी मिडियाको अगाडि सानो भए पनि आफ्नो एउटा मनमा लागेको पोकोलाई फुकाउन पाउँदा एउटा मन हलुङ्गो भएको छ। जे होस् एकदम धन्यवाद दिन चाहन्छु सर तपाईँहरूलाई पनि, र विशेष गरेर हाम्रो नन्दकृष्ण पनि दाईको कारणले गर्दा यहाँसम्म आउन पाइयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु मैले।
हाम्रो सर के भन्न चाहनुहुन्छ कार्यक्रमको?
एकदम सर धन्यवाद छ हजुर सम्पूर्णलाई। हाम्रो नन्दकृष्ण भाइले यहाँसम्म पुगाउनु भयो, एकदम खुसी त्यो पनि छु। र यो हामी चाहिँ जनआकाश मिडिया पनि आखिर देख्न पाउँदैन थियौँ होला, हिँड्न त यो ठाउँमा धेरैचोटि हिँड्यो होइन, अब भन्दाखेरि आउन पाउँथ्यौँ पाउँदैन थियौँ, भाइले चाहिँ यहाँसम्म पुगाउनु भयो सर, एकदम खुसी लागेको छ। हिजोदेखि नै हजुरलाई पनि एकदम धन्यवाद छ। जनआकाश मिडियालाई पनि चिन्न पायौँ, हेर्न पायौँ, देख्न पनि पायौँ सर। फेरि पनि हामी यस्तै गरेर आउनेछौँ, हजुरको साथ सपोर्ट रहनेछ। अनि म लास्टमा एउटा ठाडी भाका भन्न चाहन्छु सर, म जाँदा जाँदै। हे बल्दा नमस्कार बाजैन बुराउँ सदाउरा, हे बल्दा नमस्कार बाजैन बुराउँ सदाउरा, हे हस्त नमस्कार जनआकाश मिडियालाई, होई हस्त नमस्कार जनआकाश मिडियालाई। धन्यवाद सर, एकदम खुसी।
हाम्रो सर चाहिँ के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिम चरणमा जनआकाश मिडियासँग जोडिएर अन्तर्वार्ता दिन पाउँदा?
ठिक छ, एकदम खुसी लागेको छ। फेरि पनि हामीले यस्तै अफर पाएर यस्तै गरी आएर सधैँ हजुरको माया ममताले यहाँ हामीले एकदम इन्टरभ्यू लिँदा खुसी लागेको छ। पहिलोपटक हजुरसितै आएर लिन पाइयो क्यारे।
कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ नन्द सर? पछिल्लो समय एकदमै व्यस्त पनि हुनुहुन्छ लाइभ गीत रेकर्डतिर।
म सर्वप्रथम त जनआकाश मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हामीलाई निम्तो दिएर यहाँसम्म सहर्ष रूपमा स्वीकार दिनुभयो। र त्यसै गरी मेरा प्यारा दाजु अनि भाइलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने मसँग जोडिन पाएको, म उहाँहरूसँग जोडिन पाउनुको म आफैलाई भाग्यमानी ठान्छु। र अर्को कुरा के छ भने मेरा यी प्रत्येक आवाजहरू केही राम्रा तथा नराम्रा, मेरा प्रत्येक आवाजलाई तपाईँहरूले दर्शक सामु सुनाइदिनु हुनेछ। केही दुःखका छन्, केही सुखका छन् र केही पीडाका छन् र केही कर्णालीका आवाजहरू छन् र कर्णालीका कुना कुनामा पुगोस् र सम्पूर्ण मेरा प्रिय मित्र अनि दर्शक, मेरा भगवान रूपी दर्शकले यो सदैव माया गरिदियोस् र यस्तै अवसर पुनः पनि परोस्। र मैले आज चारजनासँग जोडिने र मौका पाएँ।
अन्य सन्दर्भमा अझै योभन्दा बढी थप ऊर्जा हासिल होस्। र अर्को कुरा के छ भने मेरा प्रत्येक गाउँका दुःख पीडाहरू पत्रिकादेखि लिएर मिडियामा पनि तपाईँहरूले कोर्डिनेसन गर्नुहुनेछ र त्यो ठाउँको व्याख्या विश्लेषण पनि गर्नुहुनेछ भन्दै म गर्वका साथ जन आकाश मिडियालाई हृदयदेखि नै धन्यवाद प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
चारैजनालाई विशेष धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।